दर्शकवृन्द नमस्कार। कार्यक्रम नेपालमा महिलामा तपाईहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको एपिसोड पनि हामी 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियानको सन्दर्भमा केन्द्रित रहेर सम्पन्न गर्दैछौँ। दर्शकवृन्द, हामीले हालसालै 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियान सम्पन्न गर्यौं। 16 दिन विभिन्न कार्यक्रम गरी देशैभरि यो अभियान सम्पन्न गरियो। यही सन्दर्भमा राष्ट्रिय महिला आयोगले पनि देशका विभिन्न जिल्लामा पुगेर सचेतनामूलक कार्यक्रम गरेको छ। विशेष गरी 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियान सहर केन्द्रित मात्रै भएको आरोप लाग्दै गर्दा राष्ट्रिय महिला आयोगले यसपटक डोल्पामा पुगेर 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियान अन्तर्गत एउटा कार्यक्रम गरेको छ। डोल्पामा गरिएको एक कार्यक्रमको सामग्री म कार्यक्रमको सुरुवातमा प्रस्तुत गर्दछु। कर्णाली प्रदेशको विकट पहाडी जिल्ला डोल्पा भूगोलका हिसाबले नेपालको ठूलो जिल्ला हो। राष्ट्रिय जनगणना 2078 अनुसार यहाँको जनसङ्ख्या जम्मा 42,000 छ। थोरै जनसङ्ख्या भए पनि लैङ्गिक विभेदको अवस्था डोल्पामा पनि चिन्ताजनक छ। विभेदमा परेकाहरू उजुरी दिन डराउँछन्। आफूले भोगिरहेको हिंसा विरुद्ध उजुरी दिन सकिन्छ र न्याय प्राप्त हुन्छ भन्ने जानकारीका अभावमा पनि यहाँका पीडितहरू खुल्न सक्दैनन्। 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियानकै क्रममा हिंसा विरुद्ध जनचेतना जगाउन र त्यहाँको अवस्थाका बारेमा बुझ्न राष्ट्रिय महिला आयोगले डोल्पामा पुगेर कार्यक्रम गरेको छ। लैङ्गिक हिंसा अन्त्य गर्नका लागि राजनैतिक दलको भूमिका महत्त्वपूर्ण हुने निष्कर्षसहित मङ्सिर 16 गते जिल्लाका राजनैतिक पदाधिकारीसँग संविधान, नीति, अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा भएका लैङ्गिक न्यायका सवालमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको हो। कार्यक्रममा सहभागी राजनैतिक दलका प्रतिनिधिले लैङ्गिक हिंसा राष्ट्रिय र राजनैतिक सवालका रूपमा स्थापित हुन जरुरी रहेको र यसका लागि काम गर्न बाँकी रहेको बताएका छन्।
मैले अधिकारको कुरा भन्दा पनि म आफ्नो एउटा रीतिरिवाजमा गएर मैले घरको खाना म आफैले पकाएर मेरा घर परिवारलाई मैले खुवाउने गरेँ। मैले घरको काम म आफै गर्थेँ, मैले कसैलाई पनि काम गर्न दिइनँ। र पो मेरो त्यहाँको राजनीति टिक्यो, मेरो त्यो घरको संस्कार बच्यो, त्यो घरमा मैले राजनीति गर्न पाएँ। राजनीति गर्ने महिलालाई धेरै दुःख हुन्छ।
लैङ्गिक हिंसा कानुनी रूपमा अपराध हो। जिल्ला प्रहरी कार्यालय डोल्पामा यो आर्थिक वर्षको मङ्सिरसम्ममा लैङ्गिक हिंसाका 5वटा मुद्दा दर्ता भएको छ। गत वर्ष 2081 र 82मा महिलामाथि जबरजस्ती करणीको 4वटा मुद्दा दर्ता भएको जिल्ला प्रहरी कार्यालय डोल्पाको तथ्याङ्क छ। नेपालको संविधानले लैङ्गिक विभेदको अन्त्य गरी समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण गर्ने संकल्प गरेको छ। तर समाजमा लैङ्गिक हिंसाको अवस्था चिन्ताजनक रहेको नागरिक समाजका अगुवाहरूले बताएका छन्।
स्थानीय सरकार भन्छौँ हामी, त्यहाँ जानुभयो भने महिला र बालबालिका शाखा असाध्यै निरीह छ, असाध्यै स्रोत साधन विहीन छ, कर्मचारी हुनुहुन्न, कोही कृषिको, पशुको, स्वास्थ्यकोलाई जिम्मेवारी दिनुभएको छ। आफ्नो पालिकाभित्र महिला सङ्ख्या कति, बालबालिका सङ्ख्या कति, एकल महिला सङ्ख्या कति ट्याक्क भन्न सक्ने गरी रेकर्ड अभिलेखहरू पनि छैन। बजेट विनियोजनको पाटो पनि असाध्यै कमजोर छ। अब हामी यो सबै हिंसा निवारण गर्ने सवाल एउटा मात्र यो हतियार के रहेछ भने आत्मनिर्भर बनाउने र उहाँहरूलाई सिपसहितको शिक्षाको ग्यारेन्टी गर्न सकियो भने अनि बल्ल हिंसा घट्दै जान्छ।
उसले पीडा चाहिँ बोध गर्न सकेन, उसले पीडा बाहिर ल्याउन सकेन भने त्यो पीडालाई छिपाउने व्यक्ति पनि अपराधी हो। कानुनले त्यसलाई अपराधी सोचेर मान्छ। र अर्को कुरा, हामी अहिले स्थानीय सरकार, नजिकको सरकार, जनताको सुख दुःखमा साथ दिने सरकार हुँदै गर्दा र उहाँले आफ्नो पीडा भाव बाहिर नल्याउनको तात्पर्य के हो भन्ने कुरो जान्न जरुरी छ।
कानुनमै प्रष्ट रूपमा अर्ली भनौँ 20 वर्ष के अरे बिहा बारी 20 वर्ष पारी भनिरहेछ नि त, होइन? त्यो कुरा हिजोदेखि नै भइरहेको कुरा हो कि हामी कति अब त्यो कुरा त फेलियर भयो नि। त्यो फेलियर भएपछि त्यसको अल्टरनेटमा राष्ट्रिय महिला आयोगले नयाँ कुनै कानुनी रूपमा अथवा त्यसको नयाँ अचुक उपाय किन ल्याउन सक्दैन?
नेपालमा लिङ्गकै आधारमा हुने हिंसा विरुद्ध आवाज उठाउन एक पक्ष र एउटा निकायले मात्रै नपुग्ने र सबै पक्षले काम गर्न पर्ने सहभागी अन्य व्यक्तिको धारणा छ।
म कुर्सीमा बसे पनि म गएर भात पकाउनै पर्छ, लुगा धुनै पर्छ, श्रीमान कुर्सी बसी गए पनि हलो जोत्नै पर्छ, आफ्नो आफ्नो काम गर्नुपर्छ। महिला पनि उही स्कुल पढे त्यो हुनु, महिलालाई पढाउने मास्टरै हो, पुरुषलाई पढाउने मास्टरै हो, डेन्जरै हुनु अहिले महिला।
त्यो कुरा आफूले जान्नुपर्ने छ।
हामी निमुखा महिलाहरूको आवाज केन्द्रसम्म पुगेर नीति र विधिमा आउनेछ र अब आउने यही समन्वयको उपप्रमुखकै कुरा गरौँ। दुई कार्यकाल खाँदा पनि विभिन्न पार्टीबाट पुरुषै आए, हामीले बोल्दा पनि हाम्रो बोली सुनिएन।
लैङ्गिक हिंसाको कारण र समस्याको पहिचान गरी समाधानका लागि राज्यलाई कानूनी आधार तय गर्न राजनैतिक दलको भूमिका महत्त्वपूर्ण रहन्छ। अझै लैङ्गिक हिंसा विरुद्ध पुरुषको सहकार्यलाई अभिवृद्धि गर्नु पनि उत्तिकै जरुरी देखिएका कारण आयोगले सबै पक्षलाई जिम्मेवार बनाउन यो कार्यक्रम गरेको हो। कार्यक्रममा राजनैतिक दल, नागरिक अगुवा, प्रहरी, जिल्लाका विभिन्न सरकारी र गैर सरकारी निकायका प्रतिनिधि र स्थानीयको समेत सहभागिता रहेको थियो। दर्शकवृन्द, डोल्पाको दुनै पुगेर त्यहाँका महिलाहरूको अवस्था कस्तो छ, डोल्पाको समग्र लैङ्गिक हिंसाको अवस्था कस्तो छ भनेर बुझेर फर्किनु भएकी राष्ट्रिय महिला आयोगकी माननीय अध्यक्ष कमला पराजुलीलाई डोल्पामा पुगेपछिको त्यहाँको अनुभवका बारेमा हामीले सोधेका छौँ। अबको क्रममा राष्ट्रिय महिला आयोगकी माननीय अध्यक्ष कमला पराजुलीज्यूको भनाई प्रस्तुत गर्दछु।
ती दूर दराजका भिरपाखामा कतिबेर के घटना घट्छ, उहाँहरूले कहाँ गएर उजुरी गर्ने, कसरी हिंसाको प्रतिकार गर्ने, कसरी उहाँहरूले न्याय पाउने, त्यो त एउटा हिंसाको कुरा भयो। अर्को दैनन्दिन जीवनकै कुरा, दिनचर्याकै कुरा गर्ने हो भने त त्यहाँ जीविकोपार्जनका समस्या छन्। उहाँहरूका चाहिँ अब गर्भवती अवस्थामा चाहिँ उहाँले चाहिँ त्यो स्वास्थ्य परीक्षणबाटै स्वास्थ्य परीक्षणको सुविधा पाउनै उहाँलाई समस्या छ। सुत्केरी अवस्थामा अस्पतालसम्म पुग्नै चुनौतीपूर्ण अवस्था छ। त्यहाँको प्रमुख जिल्ला अधिकारीज्यूसँग पनि हाम्रो टिम जाँदा मैले सोधेँ, सबैभन्दा विकट त बिरामी हुँदा अझ त्यसमाथि सुत्केरी महिलालाई त धेरै समस्या हुन्छ। सबै महिलाले हुन त राष्ट्रपति हेली उद्धार कार्यक्रम छ, तर त्यो पनि त भन्ने बित्तिकै त्यति सहज हुँदैन सबैको लागि। अनि के गर्ने त भन्दाखेरि त्यहाँको प्रमुख जिल्ला अधिकारीज्यूले भन्नुहुन्थ्यो, त्यसरी विकट ठाउँमा सुत्केरी हुने अवस्थामा जोखिममा भएका अस्पताल आउन नसकेका महिलालाई कतिपय अवस्थामा त सुरक्षा निकायबाट पहल गरेर सुरक्षाका मान्छेहरूलाई पठाएर त्यहाँबाट बोकेर स्ट्रेचरमा बोकेर अस्पतालसम्म ल्याएर पनि गर्भवती अवस्थाका सुत्केरी हुन लागेका महिलाहरूलाई उद्धार गरिएको कुरा त बताउनु भयो। तर अरू पनि त्यस्ता धेरै अवस्थाहरू हुन्छन् जुन आपतकालीन अवस्था पर्दा सेवाबाट वञ्चित भएका। अब सेवाबाट, सामान्य सेवाबाट त्यसरी छन् भने हामीले त्यहाँ गएर हेर्ने थाहा पाउने कुरा चाहिँ के भने कानुनमा भएका कुरा कार्यान्वयन कस्तो हुँदो हो त अब आफै हामी अनुमान गर्न सक्छौँ, होइन? कसरी उहाँहरू सबैले त्यो कुरा बुझ्नु, कसरी थाहा पाउनु, महिलाहरूले आफूले श्रम गरेर आफूले चाहिँ खेतीबारी जुन बेलामा जुन मौसममा जे उत्पादन हुन्छ त्यो उत्पादन गरेर आफ्नो परिवारको गुजारा चलाएर अलिकति चाहिँ बजारमा ल्याएर बेचबिखन गरेर आफ्नो जीवन चलाउने अवस्था छ भने एकातर्फी चाहिँ कसै कसैले अब त्यहाँ जडीबुटी उत्पादन हुने जडीबुटीहरू चाहिँ सङ्कलन गर्ने, टिप्ने सिजन मौसम अनुसारको भएको हुनाले जडीबुटीको व्यापारबाट पनि अलिकति जडीबुटी व्यापार गर्न सक्नेहरूले अलिकति गर्नुभएको छ। तर त्यो सबै कुरा त महिलाको पहुँच त हुँदैन। डोल्पामा जाँदा नयाँ कुरा थाहा भयो कि त्यहाँ चाहिँ छलदेवता भन्ने प्रचलन रहेछ। छलदेवता स्पेसल्ली डोल्पामा छलदेवता, मष्ट देवता, होइन? अनि त्यहाँ धामी काम्ने बक्ने, प्रहरीले मिलाउन नसक्ने, प्रहरीका आएर नमिलेका विषय पनि छलदेवता गएपछि छलदेवताले मिलाइदिने, अदालतमा आएर पनि चाहिँ हुन नसक्ने मिल्न नसक्ने कुरा पनि छलदेवता कहाँ गएपछि मिल्ने, छलदेवताले भनेपछि बहुविवाह पनि गर्न पाउने, छलदेवता धामी बकेपछि बहुविवाह गर्दाखेरि पनि अदालतले पुलिसले कसैले कारबाही नगर्ने, छलदेवताले भने भनेपछि बालविवाह हुँदाखेरि नि केही नभन्ने। त्यसपछि त जम्मै थाहा पाइसकेपछि कार्यक्रममा मैले यो कुरा उठाएँ। त्यहाँ राजनीतिक पार्टीका चाहिँ प्रतिनिधिहरू हुनुहुन्थ्यो, त्यहाँ जनप्रतिनिधिहरू हुनुहुन्थ्यो, होइन? त्यहाँ संविधान सभा सदस्यदेखि लिएर धेरै त्यस्ता सामाजिक अभियन्ताहरू धेरैजना हुनुहुन्थ्यो। यो जिल्लामा यति धेरै छलदेवताको प्रभाव छ, सबैजना छलदेवतामाथि यति ठुलो भरोसा गर्नुहुन्छ भने छलदेवता मष्ट देवताले चाहिँ किन बहुविवाह गर्नेलाई कारबाही नगर्नु भएको?
यो 16 दिने लैङ्गिक हिंसाकै अभियान अन्तर्गत तपाईँ जनकपुरको एउटा कार्यक्रममा पनि सहभागिता जनाउनु भयो केही दिन अगाडि। जनकपुरको अवस्था पनि तपाईँले बुझेर आउनुभयो, विशेष गरी मध्य प्रदेशको अवस्था तपाईँले जानकारी लिनुभयो होइन। मध्य प्रदेशमा चाहिँ लैङ्गिक हिंसाको अवस्था कस्तो रहेछ त?
जति पनि आर्थिक वर्ष 81-82 को तथ्याङ्क छ त्यसमा सबैभन्दा ठुलो भोल्युम लैङ्गिक हिंसाको भोल्युम भनेको मध्य प्रदेशको छ। अब त्यसभित्र पनि घरेलु हिंसाको कुरालाई हेर्ने हो भने करिब 77 पोइन्ट कति करिब 80% चाहिँ घरेलु हिंसा मात्रै छ। बहुविवाह त्यहाँ एकदमै धेरै छ। बोक्सीको आरोपमा यातना दिएका घटनाहरू त्यहाँ धेरै छन्, हैन? बालविवाहका घटनाहरू धेरै छन्, अन्य दाइजो लगायतका कुराहरूका समस्याहरू धेरै छन्। यी कुरा त प्रहरीमा उजुरीमा आएका, जाहेरीमा आएका कुरा न हुन्। तर यति ठुलो भोल्युममा चाहिँ उजुरीका कुराहरू हुँदा हुँदाखेरि पनि त्यो केस मुद्दाको रूपमा अगाडि जान सक्दैन। जति पनि कुराहरू घटनाहरू आउँछन् पुलिस कहाँ उजुरीमा आउँछन्, तर ती अन्तत होस्टाइल हुन्छन्। सामाजिक प्रेसर हुन्छ, राजनीतिक प्रेसर हुन्छ, हैन? उनीहरूको चाहिँ पारिवारिक प्रेसर हुन्छ। ती कुराहरूले गरेर चाहिँ त्यहाँ समस्या विकराल छ। त्यहाँ महिलाहरू दाइजोका कारणले अथवा अन्य घरेलु हिंसाका कारणले महिलाहरूमाथि चाहिँ कर्तव्य ज्यानका घटनाहरू भइरहेका छन्, महिलाहरू आत्महत्या दुरुत्साहनमा परिरहेका छन्, बालिकाहरूको त्यस्तै अवस्था छ, हैन? एकदमै त्यहाँको एउटा विभत्स दर्दनात्मक अवस्था चाहिँ तथ्यले देखाइरहेको छ।
दर्शकवृन्द, डोल्पाका लागि पुगेको राष्ट्रिय महिला आयोगको टोलीमा राष्ट्रिय महिला आयोगकी सचिव रेखा कडेल पनि सहभागी हुनुहुन्थ्यो। उहाँले काठमाडौँ बसेर सुन्दाको भन्दा डोल्पाको अवस्था अत्यन्तै फरक रहेको र अन्धविश्वासले जरो गाडेका कारण त्यहाँका महिलाहरू हिंसाबाट प्रताडित रहेको बताउनु भएको छ।
त्यहाँ चाहिँ महिला हिंसाका गतिविधिहरू के छन् त त्यहाँ, होइन? हामीले चेतनाको, महिलाहरूको चेतनाको स्तर के छ, हिंसाका प्रवृत्तिहरू कस्ता छन्, महिलाको आर्थिक अवस्था के छ, होइन? अब त्यसको लागि चाहिँ हामीले त्यहीँ गएर अब त्यहाँको एउटा सिन हुन्छ नि, त्यो हामी प्रत्यक्ष र महिला आयोगको अध्यक्ष सचिव त्यहाँ पुगेर हेर्दाखेरि उहाँहरूलाई पनि एउटा छुट्टै, होइन, यो महिला आयोग पनि रहेछ है, यहाँ हामी आएर महिला आयोगले महिलाको बारेमा केही गर्दो रहेछ, हामीलाई केही हिंसा भयो भने पुग्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ हामीले यो बोध गराउन पनि हामी गयौँ, होइन? हाम्रो उपस्थिति पनि त्यसलाई हामीले ठुलो मान्यौँ।
दर्शकवृन्द, 21औं शताब्दीमा आइपुग्दा समेत लैङ्गिक हिंसा जस्तो हानिकारक प्रचलन अझै पनि नेपालमा व्याप्त छ। यो अभियानलाई हामीले पर्वका रूपमा मनाउनुपर्छ र यस्ता हानिकारक अभ्यासहरूलाई नियन्त्रण गर्नुपर्छ भन्ने उद्देश्यले राष्ट्रिय महिला आयोगले विभिन्न जिल्लामा पुगेर कार्यक्रम गर्यो। यही 16 दिने अभियान अन्तर्गत नै स्याङ्जामा राष्ट्रिय महिला आयोगले गरेको एक कार्यक्रम सम्बन्धी सामग्री अब म प्रस्तुत गर्न चाहन्छु। राष्ट्रिय महिला आयोगले स्याङ्जामा पुगेर राजनैतिक पदाधिकारीहरूसँग संविधान, विद्यमान नीतिहरू तथा अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा उल्लेखित लैङ्गिक न्याय, महिला अधिकार र समानताका सवालमा अन्तर्क्रिया कार्यक्रम गरेको छ। मङ्सिर 22 गते जिल्लाको पुतली बजार स्थित जिल्ला समन्वय समिति सभाहलमा सम्पन्न कार्यक्रमको अध्यक्षता गर्दै राष्ट्रिय महिला आयोगकी सदस्य सावित्रा शर्माले लैङ्गिक हिंसा, विभेद, महिला सहभागिता र न्याय पहुँचमा देखिएका चुनौतीबारे आँकडा र तथ्य पेश गर्नुभयो। उहाँले आयोगले विगतमा गरेका काम, दर्ता भएका उजुरी, बुझाइएका सिफारिस तथा स्थानीय तहसँगको सहकार्यबारे जानकारी दिँदै महिला अधिकार कार्यान्वयनमा सबै निकायको सहकार्य आवश्यक रहेको बताउनु भएको थियो।
हुन त हामीले हिजो राज्यको स्थानमा महिलाहरू कुनै एकजना पनि हुनुहुन्थेन। 2015 सालमा द्वारिका देवी ठकुरानी मात्र हुनुहुन्थ्यो भने आज आएर 2046 साल, 2063 साल, 72 साल हुँदै यहाँसम्म आउँदाखेरि महिलाको उपस्थिति छ। हामी त्यतिमा मात्र सन्तुष्टि छैनौँ। महिलाहरूले एउटा घर परिवारदेखि समाजले सामाजिक क्षेत्रबाट घर परिवार समुदाय सडकदेखि सदनसम्म महिलाहरू सहभागी हुनुहुन्छ। महिलालाई विभिन्न किसिमको चुनौतीहरू छ। यसमा पनि राष्ट्रिय महिला आयोगले यो 16 दिवसीय अभियान मात्र नभइकन 365 दिन नै अहोरात्र खटेर महिलाको क्षेत्रमा काम गरिरहेको छ। महिला, बालबालिका, किशोरीहरू, एकल महिलाहरू, ज्येष्ठ नागरिक महिलाहरू, अल्प यौनिक तथा अल्पसङ्ख्यक महिलाहरू, त्यसै गरेर अपाङ्गता भएका महिलाहरूको समग्र विषयमा यो क्रस कटिङ इस्युहरू सम्बोधन गर्ने क्रममा आज चाहिँ हामीले फरक इस्यु लिएका छौँ। आज हामीले छुट्टै यो इस्यु लिएर आएको छ। हजुरहरू सबै विज्ञ हुनुहुन्छ, त्यसैले यहाँहरूको सल्लाह सुझावहरूको अपेक्षा गर्दै हजुरहरूका सल्लाह सुझावहरूलाई हामीले मनन गर्दै हामी सबैले टिप्दै के गर्नुपर्छ भन्ने सन्दर्भमा हामी केन्द्रमा गइसके पछाडि हामीले हजुरहरूका सुझावहरूलाई कुन मन्त्रालयमा सिफारिस गर्ने हो भन्ने सन्दर्भलाई जोड्दै महिला आयोगले नागरिक समाज र सरकार बीचको दोहोरो भूमिका निर्वाह गर्दै आएको छ।
कार्यक्रममा उपस्थित वक्ताले स्थानीय तह, प्रदेश र संघीय संरचनामा महिला मैत्री नीतिको कार्यान्वयन, कानूनी प्रावधानको प्रभावकारिता तथा उत्पीडित महिलाका मुद्दा सम्बोधन गर्ने प्रभावकारी उपायबारे आवाज उठाएका थिए। कार्यक्रमका प्रमुख अतिथिका रूपमा रहनुभएका गण्डकी प्रदेशका उद्योग तथा पर्यटन मन्त्री मित्रलाल बस्यालले संविधानले अधिकार दिए पनि व्यवहारमा महिलाले भोग्न पर्ने चुनौती अझै विद्यमान रहेको बताउनु भएको थियो। उहाँले राज्यका सबै तहको उत्तरदायित्व मजबुत गर्न पर्नेमा जोड दिनुभएको छ। उहाँले विकासका सबै क्षेत्रमा महिलाको नेतृत्व र सहभागिता बढाउनु पर्नेमा जोड दिनुभयो।
हिजोका दिनमा लैङ्गिक हिंसा विरुद्धका जुन जस्ता प्रक्रियाहरू विगतमा थिए हामीले भोग्यौँ, तर अहिले धेरै सुधार भएर आएको छ। अहिले महिला र पुरुषमा पनि केही मात्रात्मक फरक होला, तर अहिले महिलाहरू हिजो जति पीडित हुनुहुन्थ्यो अथवा हरेक कुन ठाउँमा हुनुहुन्थ्यो, कस्ता चाहिँ शोषणहरू थिए, त्यसबाट अहिले कति मुक्त भएका छौँ भन्ने कुरो हामीले आफूले आफ्नो ठाउँबाट महिला दिदीबहिनीहरूले पनि सोच्नुपर्छ र पुरुषले पनि आफ्नो कर्तव्य सोच्नुपर्छ। समानता समानता नै हो। एउटा लैङ्गिक हिसाबले महिला पुरुष छौँ र पनि, तर आफै आखिरी हामी नागरिक हौँ र हाम्रा कर्तव्य छन्।
यस्तै राप्रपा प्रतिनिधि धनराज गुरुङले न्यायिक प्रक्रियामा महिलाले भोग्ने सामाजिक तथा कानूनी अवरोध हटाउन राज्यले प्रभावकारी संरचना बनाउन पर्नेमा आफ्नो मत राख्नुभयो।
यसमा चाहिँ अलिकति धेरै कुराहरू आइसक्यो, व्यवस्था भएको कुराहरू धेरै देखियो, तर यसलाई कार्यान्वयन पक्ष चाहिँ अलिक कमजोर भएको र यसलाई अलिकति डाटागत रूपमा यो अभ्यास गर्दाखेरि कति प्रतिशत यसको मतलब भनौँ न सफल भएको छ भनेर, जस्तै अब यो जिल्ला जिल्ला भएको हुँदाखेरि हाम्रो जिल्लामा पनि कति भयो रहेछ त्यो अलिकति अनुमानित भएर त्यसरी प्रस्तुति गरेको भए हाम्रो प्रगति जिल्लामा यति प्रगति भएर रहेछ लैङ्गिक हिंसाको बारेमा भन्ने बारे अलिकति तथ्य आउँछ कि भन्ने कुरो पनि म भन्न चाहन्छु। हाम्रो सामाजिक स्तर अब धेरै कुराहरू कमजोर छ, तर हाम्रो चाहिँ यो अहिलेको चाहिँ सिकाइ स्तर चाहिँ अलि हाई लेभलको भएको हुँदाखेरि समाजको त दूर दराजमा अलिक पुग्न नसकेको हो कि।
नेकपा एमाले नेत्री कल्पना अर्यालले सबै दल र निकायले लैङ्गिक बजेटलाई परिणाममुखी बनाउन पर्ने र स्थानीय तहमा महिला जनप्रतिनिधिको क्षमता अभिवृद्धि महत्त्वपूर्ण रहेको बताउनुभयो।
महिलाहरू जुन जनसङ्ख्यामा छौँ त्यही जनसङ्ख्या हिसाबले सबै तहमा समानताको अनुभूति जबसम्म हामीले गर्न पाउँदैनौँ तबसम्म हाम्रा हिंसाहरू रोकिँदैन। चाहे त्यो सामाजिक रूपको हिंसा होस्, चाहे त्यो शारीरिक रूपको हिंसा होस्, चाहे त्यो लैङ्गिक हिसाबले अल्पसङ्ख्यक लैङ्गिकताको विभेदमा परेकाको हिंसा होस्, चाहे त्यो हरेक प्रकृतिको सम्पत्तिसँग जोडिएका हिंसाहरू हुन्, हरेक प्रकृतिका हिंसाहरूलाई रोक्नको निम्ति हामीले सबै तहमा सबै ठाउँमा समानताको अनुभूति गर्नुपर्छ, समान रूपरेखा हामीले कोर्न सक्नुपर्छ। त्यहाँबाट मात्रै हामीले त्यसको अन्त्यको परिकल्पना गर्न सक्छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधि डाक्टर बसन्त पङ्गेनीले अन्तर्राष्ट्रिय सन्धि सम्झौता अनुसार महिलाका अधिकार सुनिश्चित गर्न कानूनी कार्यान्वयन जटिल रहेको र अब सरकारी संयन्त्रले कडाइका साथ अनुपालन गर्न पर्ने बताउनुभयो।
अब यो लैङ्गिक हिंसामा चाहिँ महिला पुरुष मात्रै भन्दा पनि समाजमा भएका विकृति, विसङ्गति, कुरीतिहरूलाई हामीले हटाउनुपर्छ। बालविवाह पनि त्यसैमा जोडिन्छ होइन। बालविवाह यहाँ के छ भने जनप्रतिनिधिकै छोराछोरीको मैले विवाह भएको देखेको छु, 4 वर्षपछि बल्ल विवाह दर्ता हुन्छ सल्लाहमा। हेर्नुहोस्, समस्या चाहिँ बच्चा जन्मिन्छ त्यो बिचमा हेर्नुहोस् है, 18 वर्ष नपुगिकन विवाह दर्ता गर्न मिल्दैन। अब यहाँ सरकारवाला निकाय पनि धेरै नै आउनुपर्छ, जनप्रतिनिधिहरू पनि सायद हुनुहुन्छ। स्याङ्जाको यो डाटा के छ, अझ यो जनजातीय बस्तीमा अलिकति बाहुन छेत्री भन्दा पनि मैले देखेको अलिकति गुरुङ मगर बस्तीहरूमा, त्यसपछि दलित बस्तीहरूमा यो चाहिँ अलिक बढी पाइन्छ है बालविवाह चाहिँ।
यसलाई यसको बारेमा पनि महिला आयोगले चाहिँ अलिकति कडै रूपमा अलिकति डाटामा सेन्ससमा गएर नै काम गर्नुपर्छ जस्तो लाग्छ।
नेपाली कंग्रेसबाट प्रतिनिधिका रूपमा कार्यक्रममा पुग्नुभएकी वन्दना लम्सालले राजनैतिक दलभित्रै महिलाको नेतृत्व भूमिकालाई बढाउन पर्ने तथा हिंसा पीडितका उजुरी छिटो सम्पादन हुने व्यवस्था बलियो बनाउन पर्ने आवश्यकता औल्याउनु भएको छ।
महिलाहरूलाई मूलधारमा ल्याउनको निम्ति, महिलाहरूलाई जुनसुकै तहमा पनि समावेशी रूपमा अगाडि बढाउनको लागि हामी आफै पनि जागरुक भएर अगाडि हाम्रा अधिकार पनि खोज्नुपर्छ। एउटा पाटो छ, हामीले आफ्ना अधिकारहरू पनि हामीले खोज्नुपर्छ, अगाडि सशक्त भएर आउनुपर्छ, हाम्रो प्रतिनिधित्व सबै ठाउँमा हुनुपर्छ भन्ने हिसाबले हामीहरू पनि अगाडि बढ्नुपर्छ भन्ने एउटा मेरो आफ्नो निजी विचार पनि छ। अर्को कुरा रह्यो लैङ्गिक समानता कुनै विकल्प होइन, समृद्धि र न्यायको निर्विकल्प हो भन्ने एउटा नारा पनि आज हामी देखिरहेका छौँ।
जिल्ला समन्वय समिति स्याङ्जाका प्रमुख श्री प्रसाद जीटीले जिल्ला स्तरमा महिला अधिकार सम्बन्धी योजना समन्वय र अनुगमनलाई अझै प्रभावकारी बनाउने प्रतिबद्धता जनाउनुभयो।
महिलाहरूको चौतर्फी विकासको लागि सबै राज्यले कानुनले पनि बनाउनुपर्छ र उत्तरोत्तर प्रगतिको लागि हामी सबै लाग्नुपर्छ।
राष्ट्रिय महिला आयोगका उपसचिव रोशनी देवी कार्कीले संविधान, कानून तथा सिडो लगायतका अन्तर्राष्ट्रिय प्रावधानमा महिला अधिकारका ग्यारेन्टीबारे स्मरण गराउनु भएको थियो। उहाँले सार्वजनिक पद, न्यायिक प्रक्रियादेखि सामाजिक संरचनामा देखिएका लैङ्गिक असमानताका उदाहरण र सुधारका उपाय समेत प्रस्तुत गर्नुभएको थियो। कार्यक्रमको सहजीकरण राष्ट्रिय महिला आयोगकी उपसचिव सीता अधिकारीले गर्नुभएको थियो। कार्यक्रममा सहभागी राजनैतिक दलका प्रतिनिधि, स्थानीय तहका पदाधिकारी तथा विभिन्न निकायका महिलाहरूको उपस्थिति रहेको थियो। दर्शकवृन्द, महिलाहरूलाई नीतिगत तहमा समान पहुँच अभिवृद्धि गर्ने र महिलाहरूमाथि हुने लैङ्गिक हिंसा विरुद्धको सचेतनामूलक कार्यक्रम लिएर स्याङ्जामा पुगेको टोली काठमाडौँ फर्किएपछि टोलीकै एक सदस्यका रूपमा रहनुभएकी राष्ट्रिय महिला आयोगकी उपसचिव सीतादेवी अधिकारीलाई हामीले सोधेका थियौँ, स्याङ्जामा लैङ्गिक हिंसाको अवस्था कस्तो पाउनुभयो त भनेर। हेरौँ उहाँको भनाई अबको क्रममा।
स्याङ्जा जिल्लाको हकमा चाहिँ हामी एकदम सन्तोषजनक स्थिति पाएर हामी फर्केका छौँ र स्याङ्जा जिल्लाको मात्र सन्दर्भ नभएर पनि हामीले समग्र रूपमा राजनीतिक दलका पदाधिकारीहरूसँग महिलाको नीतिगत तहमा पहुँच अभिवृद्धि गरी महिलाको चाहिँ अवस्थामा सुधार कसरी गर्न सकिन्छ भनेर परामर्श लिन हामी त्यहाँ पुगेको हुनाले ठ्याक्कै त्यो जिल्लामा नै महिलाको अवस्था कमजोर भएर हामी पुगेको भन्ने त रहेन, किनकि विशेष गरी राजनीतिक सहभागिताले नै महिलाको निर्णय गर्ने तहमा सहभागिता, जसले गर्दा जसको सवाल उसकै अगुवाई भनिन्छ नि, महिला हिंसा देशभरि हिमाल पहाड तराईका विभिन्न प्रदेशहरूको अवस्थालाई प्रतिनिधित्व गर्ने हुनाले त्यो जिल्लामा हामी गएर चाहिँ बुझिरहँदाखेरि महिलाको बहुआयामिक भूमिकालाई व्यवस्थित गर्न सकेमा महिलाको नीतिगत तहमा पहुँच अभिवृद्धि पनि गर्न सकिने, राजनीतिक सहभागिता पनि अभिवृद्धि हुन सक्ने र यसरी महिलाको राजनीतिक सहभागिता अभिवृद्धि भइसकेपछि विभिन्न ठाउँमा, विभिन्न निकायहरूमा, विभिन्न तहका सरकारहरूमा, समुदायमा सबैतिर महिला मैत्री निर्णयहरू, लैङ्गिक मैत्री सवालहरूको सम्बोधन हुने, लैङ्गिक मैत्री सवालहरूको मूल प्रवाहीकरण हुने र ती सवालहरूको मूल प्रवाहीकरण भएसँगै महिला हिंसा को विषयलाई प्राथमिकता दिई नीति तथा कार्यक्रमहरू तर्जुमा हुन सक्ने भन्ने सुझावहरू सरकारवालाहरूबाट प्राप्त भयो।
राष्ट्रिय महिला आयोगको टोली स्याङ्जाको कार्यक्रम सकेर म्याग्दीमा समेत पुगेको थियो। म्याग्दीका विभिन्न सरोकारवाला निकायहरूसँग छलफल कार्यक्रम गरेर म्याग्दीमा भएका हिंसाका घटनाहरूका बारेमा जानकारी लिनुका साथै हिंसा नियन्त्रणका लागि के गर्न सकिन्छ भनेर छलफल समेत गरेको थियो। यो टोलीमा राष्ट्रिय महिला आयोगकी उपसचिव रोशनी देवी कार्की पनि सहभागी हुनुहुन्थ्यो। हामीले म्याग्दीमा हिंसाको अवस्था कस्तो पाउनुभयो भनेर राष्ट्रिय महिला आयोगकी उपसचिव रोशनी देवी कार्कीलाई सोधेका छौँ।
यो अहिले जुन 16 दिने लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सञ्चालन भइरहँदाखेरि त्यो जुन दिन हामी पुगेको थियौँ त्यो दिन चाहिँ यो डिसेम्बर 8 महिनावारी दिवसको विषयवस्तुहरू उठिरहेको थियो र यही सिलसिलामा हामीले चाहिँ त्यहाँको लैङ्गिक सवालहरू अथवा लैङ्गिक हिंसामा के कसरी हिंसाका मुद्दाहरू चाहिँ यहाँ आउँछन् होइन। अब प्रमुख जिल्ला अधिकारी भनेको त अर्धन्यायिक निकायको प्रमुख पनि हुनुहुन्छ, त्यसमाथि हामीले जिल्ला समन्वय अधिकारी उपप्रमुख पनि त्यही हुनुहुन्छ भने उहाँहरूको बिचमा हामीले छलफल गरिरहँदा चाहिँ अन्यत्रभन्दा हामीले अलिकति फरक खालको हिंसाका सवालहरू त्यहाँ भेट्यौँ। यो एकअर्काको देखासिखीले गर्दा अथवा एउटाको स्ट्यान्डर्ड लाइफ स्ट्यान्डर्ड हाई र अर्कोको अलिकति लो हुँदाखेरि चाहिँ त्यसको असमान असन्तुलनको कारणले पनि ठुलो समस्या भइरहेको अवस्था चाहिँ त्यहाँको प्रमुख जिल्ला अधिकारी लगायत हाम्रो सरोकारवाला निकायहरूले हामीलाई बताउनु भएको थियो। र त्यो असन्तुलन भनौँ न, एउटा चाहिँ सबैको घर सम्पन्न नहुँदाखेरि उसलाई चाहिँ अब घर परिवारले पनि तिमीले त्यही जानुपर्छ, त्यही ल्याउनुपर्छ, त्यही कमाउनुपर्छ, तिमीले पनि त्यही खालको लाइफ स्ट्यान्डर्ड हामीलाई पनि दिलाउनुपर्छ भन्ने किसिमले चाहिँ त्यो चाहिँ आफ्नो बच्चाहरूलाई अथवा आफ्नो घरको श्रीमानलाई त्यो खालको चाहिँ एउटा बर्डेन थमाइदिँदाखेरि ठुलो समस्या भएको चाहिँ हामीले त्यहाँ प्राप्त गरेका थियौँ।
दर्शकवृन्द, लैङ्गिक हिंसा विरुद्धको अभियानहरू विशेष गरी सहर केन्द्रित मात्रै हुँदा र औपचारिकतामा मात्रै सीमित रहँदा वास्तविक पीडितसम्म यस्ता कार्यक्रम पुग्न नसकेको गुनासो आइरहेको थियो। यही अवस्थालाई मध्यनजर गरेर राष्ट्रिय महिला आयोगले विभिन्न जिल्लामा पुगेर कार्यक्रम गर्यो। हामीले पनि राष्ट्रिय महिला आयोगले गरेको कार्यक्रमहरूसँग केन्द्रित रहेर आजको कार्यक्रम सम्पन्न गरेका छौँ। अर्को एपिसोडमा हामी नयाँ विषयवस्तुका साथ नेपालमा महिला लिएर आउनेछौँ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। आजका लागि कार्यक्रमको समय सकिएको छ। हामी पनि बिदा माग्छौँ। नमस्कार।